नमस्कार है, म टिङलिङ युनाइटेड को चाहिँ हालको भनौँ मूल सचिव, यहाँ हाम्रो प्रेसिडेन्ट तिलक लुङ्गेलीज्यू, उहाँ चाहिँ हाम्रो दिपेश सर हुनुहुन्छ, यो फुटबलको कोअर्डिनेटर है। र म यो भन्न चाहन्छु कि हाम्रो टिङलिङ गढी गाउँमा गढी फुटबल ग्राउन्डमा चाहिँ एकदमै राम्रो, पहिला पहिला एकदमै राम्रो गेम्सहरू हुन्थ्यो, मसिनो नानीहरूले पनि एकदमै भाग लिन्थ्यो, खेलाडीहरू पनि मसिनो भाइहरू हाम्रो भाइहरू एकदमै राम्रो थियो। र अहिले चाहिँ एकदमै त्यो विषयमा चाहिँ नानीहरूले न त त्यो विषयमा याद नभएर, न खै बाहिर गएर हो, न कतिवटा कारणले हो, एकदमै नानीहरू चाहिँ एकदमै फुटबलमा चाहिँ एकदमै कम्ती छ। टिमहरू हाम्रो टिङलिङबाट बहुत निस्किन्थ्यो, जस्तै अब इन्टर गार्डनहरू गर्दाखेरि बहुत निस्किन्थ्यो बगानबाट। अब अहिले चाहिँ एकदमै कमी छ। तर हामीले अब लास्ट इयरदेखि चाहिँ हामीले यो इन्टर गार्डन फुटबल टुर्नामेन्ट चाहिँ हामीले यो गर्ने जमर्को गरेको छौँ। र अब हामीले त्यो किन गर्दैछौँ भन्ने कुरो चाहिँ त्यही हो, नानीहरूलाई एउटा के भने यो फुटबलको प्रोत्साहन पुगोस् है, नानीहरूले अब यो फुटबलमा यसो चासो लियोस् है। र हामीले यो इन्टर गार्डन चाहिँ भनौँ हामीले तोकलाङ सौरेनी देखि लिएर उँधो लुवागढ पानीघटा है, उहाँहरूलाई पनि हामीले यो इन्टर गार्डनमा समावेश गर्ने हाम्रो विचार गरेको छौँ। र जति पनि इच्छुक फुटबल प्रेमी भाइहरूले है, उहाँहरूले चाहिँ हाम्रो सर हुनुहुन्छ, हाम्रो Dipesh sir coordinator, Tingling football युनाइटेडको coordinator हुनुहुन्छ, उहाँसँग एकदमै सम्पर्क गरेर आगामी हामीले फुटबल खेलाउने चाहिँ सेप्टेम्बर 7 तारिकदेखि हाम्रो यो जुन चाहिँ अब त्यो 1 बजीसम्म चाहिँ उहाँहरूले रिपोर्टिङ चाहिँ दिइसक्नुपर्छ हाम्रो कोअर्डिनेटरलाई। र म यति नै भन्न चाहन्छु। धन्यवाद।
म टिङलिङ युनाइटेडको प्रेसिडेन्ट तिलक लुङ्गेली है, म हाम्रो च्यानलको अगाडि म आइरहेको छु। तपाईँहरूलाई नमस्कार। अब मेरो त अनुहार देख्ने बित्तिकै सबैले चिनिहाल्छ होइन, थाहा भइरहेको कुरो अगाडि आएपछि होइन। त्यसले गर्दा अब गेमपट्टि पनि त जानु पर्यो, मजदुरपट्टि मात्रै नगएर गेमपट्टि पनि जानु पर्यो। हामी सबैपट्टि हुनुपर्छ मान्छे भएपछि, जन्मिएपछि होइन, एकपट्टि मात्रै हुनु हुँदैन। सोसियलमा पनि गेममा पनि सबैपट्टि भाग लिनुपर्छ। अन्त यो अहिले फुटबलको यो युनाइटेड टिङलिङको प्रेसिडेन्टको हैसियतले म बोल्दैछु। अन्त उहाँले भन्नुभयो इन्टर गार्डन त्यो अन्तर यो फुटबल टुर्नामेन्ट गर्ने भन्दैछ उहाँले, तोकलाङदेखि लिएर सौरेनी होइन, then Panighatta लुवागढसम्मको, जस्तै अब खरबनी नै भयो, पुटुङहरू सबले, मन्जु सबले उहाँहरूले टिम जोइन गर्दा हुन्छ। र 31 तारिकभित्रमा चाहिँ तपाईँहरूले यो टिम जोइन गर्नेहरूले चाहिँ नाम दिइसक्नुपर्छ। उहाँ हाम्रो team manager Dipesh Thapa coordinator, उहाँलाई चाहिँ नाम दिइसक्नुपर्छ तपाईँहरूले। यो जुन टिम जोइन गर्नेहरूले 7 तारिकदेखि सुरु हुन्छ र त्यो 7 तारिकदेखि सुरु भएर चाहिँ यो जुन फाइनल बस्छ दुईजना विनर र लुजर, तिनीहरूलाई चाहिँ ओपनमा चाहिँ शुल्क लिने छैन, उहाँहरूलाई चाहिँ लिँदैन,
उनीहरूलाई
अच्छा, भनेपछि इन्टर
उहाँहरूलाई चाहिँ
इन्ट्री गराइ
गार्डनको म्याच पछि फेरि अर्को ओपन टुर्नामेन्ट सुरु हुनेछ।
ओपन सुरु हुने, सम्पूर्ण ओपन सुरु गर्ने। अब तपाईँहरूलाई थाहै छ, उहिले बाजे बोजूदेखि लिएर जानेको कुरो टिङलिङ गढी खेल मैदान भनेपछि प्रख्यात छ दार्जिलिङमै सबलाई, अहिले पनि प्रख्यात छ। यो चाहिँ हामीले किन गरेको भने युवाहरू अघि बढ्योस्। अब विश्वमा हेर्नु फुटबल भनेपछि कस्तो मान्यता छ। अब नेपालमै हेर्नुहोस् न, लेडिजहरू अहिले सबभन्दा अगाडि छ फुटबलमा। यस्तै प्रकारले हाम्रोहरू पनि नराम्रो ड्रग्सहरू, नराम्रो कुरो सेवनपट्टि चाहिँ नजाओस्, खेल खेलाउनुले चाहिँ भुलियोस् योपट्टि भनेर चाहिँ हामीले गरेको। यो नराम्रो नराम्रो कुरो धेरै भइसक्यो, यस्तोलाई हटेर जाओस् भने युवा युवतीहरू राम्रोसँगले यो खेल खेलाउनुपट्टि अगाडि सरोस्, राम्रो होस्, उन्नति होस् भन्ने चाहिँ हाम्रो विचार छ। अन्त साथसाथै यो जुन गार्डनको खेल पछाडि चाहिँ हामीले ओपन सुरु गर्नेछौँ। यो ओपनमा पनि तपाईँहरूले सम्पूर्ण नेपालको पनि हुन्छ, नेपालबाट पनि उहाँ पनि हामी भन्छौँ कतिवटा 9-10 वटा टिमहरू होइन नेपालपट्टि सबैलाई ओपन भनेपछि टाकटुक, सिलगढी, कालिम्पोङ सबै आयो, सिक्किममै पनि आयो, सबैलाई नै हामी इन्फर्म गर्छौँ ओपनमा चाहिँ।
एकदमै राम्रो प्लेयर्सहरू।
अनि पोहोरको भन्दा चाहिँ मनी प्राइज अझै बढोत्तरी हुन्छ होला भन्ने चाहिँ हामीले सोच राखेको छौँ। अन्त यो तपाईँहरूले भाग लिइदिनु होला भन्ने हाम्रो सोच छ, तपाईँहरूलाई बिन्ती गर्दछौँ। अन्त यो ओपनमा पनि हाम्रो कोअर्डिनेटर दिपेश थापालाई नै सम्पर्क गर्नु होला, उहाँ जति पनि टिम जोइन गर्नेहरूले चाहिँ।
हुन्छ, सोध्नु।
अच्छा, कोअर्डिनेटर है हाम्रा दिपेश थापाजी हुनुहुन्छ यहाँनिर।
नमस्कार।
अच्छा, यहाँ जुन प्रकारको यहाँनिर एउटा इन्टर गार्डन म्याच पनि गराइँदैछ है टुर्नामेन्ट, साथै त्यसको बादमा लगत्तै ओपन फुटबल टुर्नामेन्ट पनि भन्नुहुँदैछ। अच्छा, इन्टर गार्डन यो जुन टुर्नामेन्ट गर्नुहुन्छ, यो गर्नुको उद्देश्य चाहिँ के रहेको छ अनि यो ओपन यो किन, यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर, नमस्कार दर्शकबिन है। विशेष गरी हामीले धेरै वर्ष अगाडिदेखि नै यो ओपन गर्दै गर्दै आएका हौँ यहाँ गढी खेल मैदानमा है। यो ओपन गर्ने क्रममा आजसम्म आइपुग्दाखेरि भनेको चाहिँ हाम्रो लोकल प्लेयरहरू बिस्तारै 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 गर्दै मासिँदै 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 गएको हामीले त्यो एक्सपिरियन्स गऱ्यौँ होइन। पहिला त यसो ओपन म्याचहरू हुँदाखेरि भनेको चाहिँ हाम्रो लोकल एरियाहरूबाट मात्रै पनि 20-25वटा टिमहरू निस्किन्थ्यो। तर अहिले चाहिँ के छ भनेर भन्दाखेरि ओपन म्याचहरू गर्दाखेरि पनि हार्डली दुईटा टिम निस्किनु पनि बहुत गाह्रो परिरहेको छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् है, अब हामी सानो छँदाखेरि मलाई याद छ है, टिङलिङमा इन्टर गार्डन म्याच हुँदैछ अरे, इन्टर भिलेज म्याच हुँदैछ अरे भनेर भन्दाखेरि 6वटा 7वटा एकदम दामी दामी टिमहरू निस्किन्थ्यो। अब तपाईँहरूले सुन्नै भएको नाम छत्रे थापा होइन, गम्भीर थापा, अन्त के अरे आइबी थापाहरू, कृष्णबहादुर थापाहरू, धनकुमार थापाहरू, किरण थापाहरू, यस्ता यस्ता राम्रा राम्रा प्लेयरहरू थियो होइन।
आइबी, कृष्णबहादुर थापा, किरण मानेजीहरू।
6वटा टिमहरू त एकदम राम्रो निस्किन्थ्यो। तर अहिले आउँदा अहिले अब हेर्नुहोस् न, अहिले थुप्रै अपर्च्युनिटीहरू छ फुटबलरहरूलाई होइन। आइएसएलहरू हुन्छ, थुप्रै थुप्रै गेमहरू हुन्छ। अब राम्रो खेल्यो भनेदेखि त एउटा फुटबललाई पेसा पनि बनाउनु सकिन्छ। तर अहिले अपर्च्युनिटी चाहिँ छ, त हाम्रो एरियाहरूबाट चाहिँ फुटबलरै नै छैन। त्यो कारणले गर्दाखेरि हामीले जति सक्दो यो लोकल टिमहरूलाई चाहिँ अगाडि बढाउनुको लागि र लोकल प्लेयर्सहरूलाई नै निकाल्नुको लागि यो एउटा हामीले इन्टर गार्डन टुर्नामेन्ट गरेर चाहिँ है हाम्रो लोकल प्लेयरहरू चाहिँ निकाल्ने हामीले जमर्को कसिरहेको छौँ। किन भन्दाखेरि नानीहरू सबै मोबाइल एडिक्सनतिर होइन, अन्त अचाहिँदो चिजहरूतिर ज्यादा भयो। त्यो चिजहरूबाट चाहिँ हामी त्यो कुलतहरूबाट चाहिँ हामी नानीहरूलाई निकालेर आउटडोर एक्टिभिटिज होइन, जस्तै फुटबल गेमहरूमा चाहिँ उनीहरूलाई इन्डल्ज गरौँ भन्ने हाम्रो एउटा उद्देश्य हो।
अच्छा, यो जुन इन्टर गार्डन फुटबल टुर्नामेन्ट भयो, ओपन फुटबल टुर्नामेन्ट भयो, यसमा कस्तो प्रकारको प्राइजहरू है अथवा मनी प्राइजहरू राख्नु भएको छ अनि यसको प्रवेश शुल्कहरू कस्तो प्रकारको छ, त्यो विषयमा अलिक डिटेल्स दिनुहोस्।
अच्छा हजुर, यो कुरा त भन्नै बिर्स्यौँ हामीले है। विशेष गरी यो इन्टर गार्डन फुटबल टुर्नामेन्ट चाहिँ आगामी सेप्टेम्बर 7 तारिकदेखि सुरु हुनु गइरहेको छ, स्याटरडे पर्छ है। त्यसरी त जति पनि यो मेची, तोकलाङ, चन्दुरा, सौरेनीदेखिको लोहागढ, पानीघट्टा, बडाकोठीहरूसम्मको एउटा जुन जुरिस्डिक्सन पर्छ होइन, त्यो एरियाभित्रको जति पनि बगानहरू छ उनीहरूलाई चाहिँ हामीले यो टुर्नामेन्टमा समावेश गरेर एउटा टुर्नामेन्ट गर्नु आँटेको हो। किनभनेदेखि यो एरियाबाट चाहिँ धेरै कोल्याप्स भएको जस्तो हामीले महसुस गऱ्यौँ है। अर्को कुरो चाहिँ नानीहरूलाई प्रोत्साहन दिनको निम्ति जस्तै अब पहिला पहिला खेल्ने खेलाडीहरू अहिले पनि खेलिरहेको छ होइन, जस्तै अब बुङकुलुङबाट पहिला पहिला खेल्ने खेलाडीहरू खेलिरहेको छ, उहाँहरूलाई एउटा बुङकुलुङ बस्ती पर्यो। तर एउटा भेटरेनको रूपमा तपाईँहरूले पनि एउटा टिम ल्याइदिनुहोस् ताकि तपाईँहरूको गेम देखेर बुढो मान्छेहरू पनि खेल्दो रहेछ त होइन भनेर नानीहरूलाई प्रोत्साहन दिनुको लागि एउटा बुङकुलुङबाट हामीले टिम भनेको छौँ बुढोहरूको। अनि भेटरेन्सहरू मिरिकबाट एउटा कलेक्टिभ होइन एउटा टिम भेटरेन्सहरूको नै 40 प्लसको उहाँहरूलाई पनि हामीले दिएको छौँ मिरिक युनाइटेड भनेर। अनि एउटा चाहिँ हाम्रो टिचर्सहरू हुनुहुन्छ होइन, Pankhabari high school, Sukna high school मिसाएर सेन्ट अल्फोन्स हाई स्कुलहरू मिसाएर उहाँहरूलाई चाहिँ हामी त्यो जुरिस्डिक्सन यो एरियाको हो भनेर चाहिँ हामीले तोकेको छैन। किन भन्दाखेरि उहाँहरू त यहाँनिर इन्जोय गर्नु मात्रै आएको, नानीहरूलाई प्रोत्साहन दिनुको लागि आएको, उहाँहरू 40 एबभको हुनुहुन्छ होइन, उहाँहरू जित्छु भनेर आएको पनि होइन।
त्यो कारणले गर्दाखेरि तिनवटा हामीले भेटरनलाई चान्स दिएको छौँ। र यो एरियाबाट फेरि बस्तीको नानीहरू होइन वञ्चित हुनु पुग्यो फेरि। त्यो कारणले गर्दाखेरि अब स्कुल्सहरूलाई पनि हामीले एन्ट्री दिएको छौँ। जस्तै अब यहाँ फगडी हाई स्कुल भयो, अब च्याङ्गाको नानीहरू एक दुईजना भिक्टिमाइज हुनसक्छ, उहाँहरू वञ्चित हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि पानीघट्टा हाई स्कुल पनि छ। अनि रविन्द्रनाथ हाई स्कुललाई हामीले एउटा अपर्च्युनिटी दिएको छु होइन। रविन्द्रनाथ हाई स्कुलले पार्टिसिपेट सोझै गर्नु सक्छ। अन्त यता के भन्छ पाइनल एकाडेमीलाई पनि हामीले दिएको छु। र हाम्रै नानीहरू फगडी कहाँ कहाँ सिङ्गलीको नानीहरू मिरिकमा एउटा डाइनामिक फुटबल एकाडेमी छ होइन, विपेन सरहरूले त्यो कोच गराउनुहुन्छ, उहाँहरूको एकाडेमी छ, रवि सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले भनेको छु। त्यो नानीहरू पनि हाम्रै एरियाको हो धेर जस्तो। त्यो कारणले गर्दाखेरि डाइनामिक फुटबल एकाडेमीलाई पनि हामी एन्ट्री दिने भनेर त्यो हामीले एउटा परामर्श लिएको छौँ सबैले है। नानीहरू चाहिँ हाम्रै एरियाबाट चाहिँ वञ्चित नहोस्, सबै खेलोस् भन्ने हाम्रो चाहना छ।
अच्छा, यो प्राइस।
अन्त प्राइजमा चाहिँ के छ भनेर भन्दाखेरि इन्टर गार्डनमा त हामी त्यस्तो छ, त्यो हामीलाई कहीँबाट स्पोन्सरसिप पनि छैन। त्यो कारणले गर्दाखेरि जति उठ्छ लास्ट इयर हामीले 5000 विनरलाई अनि रनर्सलाई 3000 गरेर दिएको थियौँ होइन। तर उहाँहरूलाई चाहिँ सो चाहिँ हामीले ओपनमा चाहिँ के भन्छ विदाउट एन्ट्री फी है उहाँहरूलाई चाहिँ एन्ट्री दिएको थियौँ। हौ त्यो त्यस्तो पाराले हामीले मिलाएको छौँ यहाँनिर चाहिँ। अन्त विथ एट्र्याक्टिभ ट्रफिसहरू हुन्छ। अन्त हामीले यसो सोच्यौँ अब गार्डनको प्लेयरहरू होइन पैसा हुनुसक्छ हुनु सक्दैन नानीहरू, त्यो कारणले गर्दाखेरि अब ओपनमा त 3000हरू एन्ट्री फिसहरू तिर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो नानीहरूले अपर्च्युनिटी पाओस् भनेर नै यो टी गार्डनमा चाहिँ इन्टर टी गार्डन फुटबल टुर्नामेन्टमा चाहिँ 1500 गरेर चाहिँ हामीले के भन्छ एन्ट्री फी रेजिस्ट्रेसन फी उठाएको छौँ।